गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको भन्दा 1 अर्ब कम बजेट आगामी आर्थिक वर्षका लागि ल्याएको छ। चालु आर्थिक वर्षको लागि प्रदेश सरकारले 32 अर्ब 97 करोड 85 लाखको बजेट ल्याएको थियो। आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले आगामी आर्थिक वर्ष 2082-83 का लागि कुल 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ। अर्थमन्त्री डाक्टर गुरुङले सबैभन्दा धेरै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका निम्ति 11 अर्ब 97 करोड रुपियाँ र सबैभन्दा कम पर्यटन मन्त्रालयमा 84 करोड 21 लाख रुपियाँ विनियोजन गर्नुभएको छ।
आगामी आर्थिक वर्ष 2082-83 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयनका लागि रु 31 अर्ब 97 करोड 99 लाख 99 हजार विनियोजन गरेको छु। जसमध्ये चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 75 हजार अर्थात् कुल विनियोजनको 39.5%, पुँजीगततर्फ रु 19 अर्ब 9 करोड 33 लाख 24 हजार अर्थात् कुल विनियोजनको 59.7% र वित्तीय व्यवस्थातर्फ 25 करोड अर्थात् कुल विनियोजनको 0.8% रकम विनियोजित गरेको छु।
गण्डकी प्रदेश सरकारले कर सङ्कलन र समन्वय कार्यालय खोल्ने भएको छ। प्रदेश सरकारले 5 अर्ब 75 लाख आन्तरिक राजस्व सङ्कलनको लक्ष्य राखेको छ। सरकारले बजेट मार्फत प्रदेश युवा परिषद पनि गठन गर्ने बताइएको छ। खर्च कटौतीका लागि भन्दै भइरहेका कार्यालय खारेज गर्ने तर अर्कोतिर कार्यालय खोल्ने नीतिलाई विपक्षीले सरकारको दोहोरो चरित्रका रूपमा टिप्पणी गरेको छन्। सरकारले खारेज गरेको प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानलाई गण्डकी विश्वविद्यालय अन्तर्गत सञ्चालन गर्ने बजेटमा बताइएको छ। विपक्षी दलका नेताहरूले जनतालाई उत्साहित बनाउने बजेट ल्याउने अवसरबाट सरकार चुकेको प्रतिक्रिया दिएका छन्।
अहिले सरसर्ती बजेट शीर्षक सुन्दा के हो त प्राथमिकता भन्ने प्रश्न फेरि उठेको छ। अब यसमा के देखिन्छ भन्दाखेरि अलिकति स्वास्थ्यमा अलिक बजेट अलिकति थपिएको, अलिक केही गर्न खोजिएको स्वास्थ्यमा देखिन्छ। शिक्षामा त अब म त घट्या हो कि जस्तो लाग्छ अझ, तर पनि यहाँ गुणस्तरीय शिक्षाको कुरा गरिरहेको छ। यी कुराहरू अझ केलाउनु जरुरी छ। र मैले यति चर्चा गरेर भन्न खोजेको कुरा भौतिक पूर्वाधार त अब नभने पनि प्राथमिकता पर्छ।
हामीले अहिले गरेका जति पनि अहिलेसम्म आएका योजनाहरू छन् सबै कन्का छरिया जस्तो र केन्द्र के भन्छ यो नेतामुखी चाहिँ योजनाहरू जस्तो मात्रै देखिएको छ। तर वास्तवमा चाहिँ इम्पोर्टेन्ट र अर्जेन्ट भन्ने कुरामा हामीले बिर्सियो जस्तो लाग्छ, होइन? के इम्पोर्टेन्ट हो के अर्जेन्ट हो भन्ने विषयमा चाहिँ हामीले चाहिँ बिर्सियो जस्तो लाग्छ। त्यही भएर यो योजनाले चाहिँ हामीले भन्छौँ हाम्रो युवा शक्तिहरू पलायन भयो, विदेश पलायन भयो, विदेश पलायन भयो भनेर भन्छौँ। अनि युवा शक्तिले चाहिँ यो देशमा रोक्न सक्ने किसिमको योजनाहरू के ल्याएको थियो सरकारले? सरकारले योजना ल्याइदिए पो हाम्रो युवा शक्ति यहाँ रोकिने हो। तर यहाँ त के देखियो भने झन् युवा शक्तिले चाहिँ विदेश जानको लागि उत्साहित गरेको जस्तो यो बजेटले ल्याएको जस्तो देखिन्छ। किनभने योजनामा के हालेको छ भनेदेखि वैदेशिक रोजगारी जानको लागि चाहिँ यो के अरे सिपमूलक कार्यक्रमहरू चाहिँ के भन्छ सिकाइनेछ र के गरिनेछ भनेर चाहिँ विदेश जानको लागि मात्रै उत्साहित गरे जस्तो देखिन्छ कि।
भौतिक पूर्वाधारमा एकैपटक तिर्ने हो भने करिब 13 अर्ब रुपियाँ अहिलेसम्मको दायित्व छ। यस्तो अवस्थामा सरकारले भौतिक पूर्वाधार तथा खानेपानी र सिँचाइतर्फ अधुरा योजनालाई प्राथमिकता राखेको सङ्केत बजेटले पनि स्पष्ट पारेको छैन। खानेपानीतर्फ सरकारले अधुरा योजना सम्पन्न गर्न 400 योजनाको स्रोत सुनिश्चितता गरेको छ। त्यसका लागि 1 अर्ब 11 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। बजेटले सङ्घ र स्थानीय तहको समन्वयमा झोलुङ्गे पुल, ट्रस्ट बीज निर्माण र मर्मत कार्यलाई प्राथमिकता दिई आवश्यक बजेटको व्यवस्था गरेको जनाइएको छ। हिमाली र पहाडी क्षेत्रमा रहेका पर्यटकीय पदमार्गबाट नजिक रहेका बस्तीसँग सहज पहुँच पुर्याउनका लागि नदी तथा खोलामा मोटरेबल पुल र झोलुङ्गे पुल निर्माणलाई जोड दिई आवश्यक बजेट विनियोजनको लागि विनियोजन गरेको अर्थमन्त्री गुरुङले बताउनुभयो। प्रदेश सरकारको प्राथमिकतामा रहेको उत्तर दक्षिण सडक अन्तर्गतको भीमा डेढगाउँ झ्यालबास चोरमारा दुम्कीबास त्रिवेणी खण्ड, कास्की जिल्लाका 7 ताल रिङ रोड तथा रूपा रिङ रोडलाई सरकारले विशेष प्राथमिकतामा राखेको उल्लेख छ। त्यसैगरी प्रदेशले आफ्नै लाइसेन्स छाप्नेदेखि राइड सेयरिङ तथा सेल्फ ड्राइभलाई नियमन तथा व्यवस्थापन गर्ने सम्मका योजना बजेटमा छ। स्वास्थ्य क्षेत्रका लागि गण्डकी प्रदेश सरकारले 3 अर्ब 32 करोड रुपियाँ विनियोजन गरेको छ भने सामाजिक विकास मन्त्रालयतर्फ 2 अर्ब 39 करोड रुपियाँ छ। वन तथा वातावरण मन्त्रालयतर्फ 1 अर्ब 6 करोड र उद्योग तथा पर्यटनतर्फ 84 करोड 21 लाख रुपियाँ मात्र विनियोजन भएको छ। सागर राज तिमल्सिना, पोखरा।